नमस्कार साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु र आज हामीले चाहिँ एउटा फरक विषय यहाँ तपाईहरुलाई फरक विषयको साथ उपस्थित भइसकेका छौँ। र अहिले चाहिँ एकदम यो एआई चाहिँ एकदम ट्रेन्डिङमा रहेको छ र सबैजनाले चाहिँ आफ्नो गीत चाहिँ बनाइरहनु भएको छ। र अस्ति एउटा गीत पनि नेपालमा भाइरल भएर पछि चाहिँ त्यो एआईबाट हो भन्ने कुरा प्रमाणित पनि भयो। र तपाईहरु कस कसलाई चाहिँ यो आफ्नो गीत बनाउन मनपर्छ हैन, गीत बनाउन मन लागेको छ, ट्राई गर्नु मन लागेको छ, तपाईहरु चाहिँ यो प्रोसेसबाट चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। एकदम इजी रहेको छ। 2 मिनेटभित्रमा तपाईहरुले एआईबाट यो गीत बनाएर चाहिँ हैन अब आफूलाई आफ्नो मनपर्ने मान्छेलाई पनि तपाईहरुले सेन्ड गर्न सक्नुहुनेछ हैन। आफूले अब जो जसलाई जे जे बनाउन मन लाग्छ हैन, जसरी बनाउन मन लाग्छ त्यसरी चाहिँ बनाउन सक्नुहुन्छ है त। र एकदम इजी रहेको छ। र अब चाहिँ सिधा तपाईहरुलाई म भिडियोतर्फ लान्छु। र सबैभन्दा पहिला चाहिँ तपाईहरुले एउटा एप डाउनलोड गर्नु होला। तपाईहरुको एन्ड्रोइडमा हुनुहुन्छ भने प्ले स्टोरमा जानु होला र तपाईहरुले चाहिँ यहाँ एउटा सुनो भन्ने एप डाउनलोड गर्नु होला है त। यहाँ मैले लेखिसकेको छु अलरेडी SUNO भनेर सुनो भन्ने एप डाउनलोड गर्नु होला। र यस्तो SUNO भनेर यहाँ देख्नुभयो होला तपाईहरुले। यो चाहिँ मेरो अलरेडी इन्स्टल भइसकेको छ, त्यही भएर मैले इन्स्टल गर्नु परेन। त्यही भएर अब यो तपाईहरुले चाहिँ इन्स्टल गरेर आउनु होला। र इन्स्टल गरेपछि तपाईले जब एपलाई थिच्नुहुन्छ यो सुनो भन्नेबाट तपाईले यो यस्तो इन्टरफेस देख्नुहुन्छ। तपाईहरुले सबैभन्दा पहिला चाहिँ गुगलबाट जिमेलबाट चाहिँ साइन इन गर्नु होला र त्यसपछि चाहिँ तपाईले यस्तो इन्टरफेसमा आउनुहुनेछ है त। तपाईले यहाँ चाहिँ यो सङहरू क्रिएट गरेको सेयरहरू पनि गर्न मिल्छ र यहाँ देख्न सक्नुहुन्छ है त, अरूहरूले सेयर गरेको ऊहरू के अरे म्युजिकहरू है त, सरी। र अब चाहिँ तपाईहरुले सङ क्रिएट गर्नको लागि चाहिँ केही गर्नु पर्दैन। यो बिचको सबैभन्दा मुनि देख्नु भएको छ तपाईहरुले बिचमा म्युजिकको साइन जस्तो, त्यहाँ थिच्नु होला। र मैले त्यहाँ थिचिसकेको छु। र थिचिसकेपछि तपाईहरु यहाँ लिरिक्स हाल्नुपर्ने हुन्छ त। लिरिक्स तपाईहरुले अब आफूलाई आउँछ भने चाहिँ तपाईहरुले आफै लेख्न पनि सक्नुहुन्छ है त। र यदि आउँदैन भने चाहिँ तपाईहरुले च्याट जिपिटीमा गएर पनि बनाउन सक्नुहुन्छ। तर म चाहिँ तपाईहरुलाई आफैले चाहिँ यसो ट्राई गरेर चाहिँ लिरिक्स आफै लेख्नुभयो भने चाहिँ पछि जुन खालको यो म्युजिक जेनेरेट हुन्छ त्यसले चाहिँ एकदम छुट्टै खालको आनन्द दिन्छ क्या तपाईहरुलाई, एकदम रमाइलो पनि लाग्छ हैन। त्यो हिसाबमा चाहिँ अब तपाईहरुले गर्नुहोला। र मैले चाहिँ यो भिडियो लामो हुने भएको कारणले गर्दाखेरि अलरेडी लिरिक्स लेखेर राखिसकेको छु। यहाँनिर आफैले अहिले भर्खरै लेखेको हो र यहाँ कपी गरेँ मैले त्यो लिरिक्सलाई। र यहाँ लिरिक्स भन्ने तपाईँले तल देख्नुभयो होला, त्यो लिरिक्समा चाहिँ म पेस्ट गरिदिन्छु है त। यहाँनिर मैले यहाँ पेस्ट गरिसकेँ हैन। यहाँ पेस्ट गरिसकेपछि माथि तपाईँले lofi dance, folk, groovy, ethereal, heartfelt, cinematic भनेर देख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर अब तपाईँले आफूलाई जे जे लाग्छ मन लाग्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ है त। र मैले हर्टफेल्ट चुज गरेँ, मैले पियानो चुज गरेँ हैन, मैले भायोलिन चुज गरेँ हैन, मैले मेल भोकल चुज गरेँ हैन, मैले एम्बिएन्ट चुज गरेँ। र यसरी तपाईँहरूले आफूलाई जे जस्तो मन लाग्छ तपाईँले मेटल सङ पनि बनाउन सक्नुहुन्छ, पप म्युजिक पनि बनाउन सक्नुहुन्छ, जस्तोसुकै म्युजिक पनि बनाउन सक्नुहुन्छ, नाइन्टिज म्युजिक पनि बनाउन सक्नुहुन्छ। र तपाईँहरूले अब यति गरिसकेपछि चाहिँ तपाईँहरूले जस्ट एउटा क्रिएट भन्नेमा थिच्ने बित्तिकै तपाईँहरूको गीत रेडी हुन्छ है त। हेर्नु होला है त, यो groove is on its way भनेको छ। र अब एकछिनमा यसले 30 देखि 40 सेकेन्डभित्रमा चाहिँ यसले गीत बनाएर दिन्छ है त। हेर्नु होला है त, अब गीत त कस्तो भयो तपाईँहरूले सुन्न सक्नुहुन्छ है त यसमा। र गीत रेडी हुँदैछ र एकछिन हामीले चाहिँ यसलाई टाइम दिनुपर्ने हुन्छ। र यहाँ माथि देख्न सक्नुहुन्छ songs ready tap to play भनेको छ। म अब तपाईँहरूलाई सुनाउँछु है त स्टार्ट गरेर। र यो अब गीत स्टार्ट हुन लागेको छ र तपाईँहरूले सुन्न सक्नुहुन्छ है त गीत। र एकछिन तपाईँहरूले गीत कस्तो भयो सुन्नु होला है त।
जीवन बाँचेको अर्थ के तिम्रो साथ बिना, फुल फुलेको अर्थ के सुवास बिना। सम्हालिन्छ मन जब तिमी हुन्छौ साथमा, दुःखको पल केही लाग्दैन तिम्रो काखमा।
र तपाईँहरूले देख्नुभयो होला गीत चाहिँ क्रिएट भइसकेको छ।
जीवनको सहारा तिमी सधैँ खुसी राख्ने मेरो चाहना, तिमीलाई माया गर्न गर्ने छैन म कुनै।
र यसरी चाहिँ तपाईँहरूले गीत चाहिँ आफ्नो क्रिएट गर्न सक्नुहुन्छ है त। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नु होला र हामीलाई सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।